प्रिय चन्दु, धेरै माया। कोही वर्षौंदेखि साथमा भएर पनि जीवनभरको साथको कल्पना गरिँदैन, तर कोही छिनमै भेटिन्छन् र जीवनभरको साथको कल्पना गरिन्छ। मैले छिनमै कल्पना गरेर यथार्थ रूपी जीवनमा साथ दिन आयो। भगवानलाई कुन शब्दले धन्यवाद दिउँ? तिमी जस्तो सुन्दर फूललाई म जस्तो प्रेमिल मालीसँग भेटाइदिनु भयो। कुन शब्दले सम्बोधन गरौँ प्रिया तिमीलाई? फूल भनौँ तिमीलाई कहिले ओइलाउँदैनौ, जुन भनौँ तिमीमा कुनै दाग छैन, नदी भनौँ तिमी कहिल्यै धमिलिँदैनौ। शब्दकोशबाट लाखौँ शब्दहरूबीच खोज्दा पनि तिमीलाई सुहाउन सक्ने कुनै शब्दको उत्पत्ति भेट्न नसके पनि मेरो मनको शब्दमूलबाट तिमीलाई म मेरी प्रेमिका, जीवन सङ्गिनी भन्ने अनुमति चाहन्छु। प्रिय सङ्गिनी, खुसी खोज्ने सबै जमात संसारभर भौतारिरहेको देख्दा मलाई आजकल अचम्म लाग्न थालेको छ। म भने तिमीमाथि नै सिङ्गो खुसीको संसार देखिरहेको छु। तिम्रा आँखा मेरो आँखामाथि ठोकिँदा नै मेरो प्रेम मुटुको कोणबाट छचल्किन सुरु गर्छ। तिम्रा औँलाहरू मेरा औँलाको बीचमा सलबलाउँदा म चङ्गा भएर उडेको महसुस गर्छु। तिम्रा ओठहरू तन्किएर मुस्कान मुहारभरि पोतिँदा सुन्दरता वास्तविक बोलिरहेको महसुस गर्छु। तिम्रा ती केश सिँगार्न विश्वकै सबैभन्दा महान डिजाइनरलाई पनि असम्भव छ। तिम्रा आँखाको बयान म कसरी गरौँ? सायद भगवानले पनि सिङ्गो दशक व्यतीत गरेर बनाउनु भएको होला तिम्रा नयनहरू। सुकोमल पाउमा सुहाउने पाउजू बनाउन सक्ने सायद कुनै सुनारको जन्म भएको छैन होला। तिम्रो हातलाई सिँगार्न सक्ने छिनछिन चुरा पनि कोहिनूर हिराबाट बनाउनु पर्छ होला। साँच्ची तिनै लोककी परी तिमीलाई सिँगार्नु पनि त आवश्यक नै छैन भन्ने कुरा म जस्तोले कहाँ बुझ्थे र। प्रिय चन्दु, तिमीभन्दा ठुलो उपहार यो संसारले सायदै दिन सक्ला। तिमी हाँस्छौ र त मलाई बाँच्ने जागर चल्छ। तिमी रिसाउँछौ र त मलाई फकाउनको लागि मिठो चुनौती थपिन्छ। तिमी बोल्छौ र त मलाई जवाफ दिनको निम्ति अध्ययन गर्न जागर आउँछ। तिमी बिना रहन कहाँ सक्छु र प्रिया? तिमी छौ र त यो सिङ्गो संसार मेरो छ भने जसरी घमण्ड गर्न सकेको छु। होला म जस्तो साधारण मान्छेले कहिलेकाहीँ तिमी जस्तो सुन्दर उपहारको मूल्य राख्नबाट चुक्छु होला, तर नबिर्सनु, तिमी जस्तो उपहारमा माफी दिन सक्ने हिम्मत र रिझाउन सक्ने कौशलता दुवै हुनु अनिवार्य छ। जिन्दगी रमाइलो बनाउने एकको इच्छा अनि त्यही इच्छा पुरा गर्ने रहर अर्काको हुनुपर्छ। प्रिय चन्दु, तिम्रा हरेक इच्छा मेरा रहर हुन् अनि जिन्दगी आफै रमाइलो बन्नेछ। तिमीलाई मैले आँखाको नानी उपमा दिए, तिमी नभए अरू कसैलाई देख्न नसकौँ। दिलको घाउ मायाले निको हुन्छ भन्छन्। तिम्रो दिलै नदुख्ने गरी माया नै माया अर्पण गरिरहनेछु। विश्वास, माया अनि सम्मानको रङ उत्सव बनाइदिउँला। तिमी त्यही मायाको उत्सवमा जिन्दगीभर रमाउनु प्रिय मान्छे, स्वतन्त्र आकाशको पन्छी बनेर उडिराख्नु, तर गुण नबिर्सनु।